8 लाख पठाउनु
होला।
सबै निस्किन्छ नि।
भयो, 8 लाख पठाउनु भयो भने मेरो दिदी किन विदेश गयो? मेरो दिदी किन विदेश गयो? बोल्छस्?
दिनु चाहिँ नदिनु है।
देखा प्रुफ, देखा प्रुफ, यहाँ प्रुफ देखा।
साली त खतरा छ यो, के सालीलाई उडाइदिने हो त, अति बोल्यो।
8 लाख पठाएको भने त्यही प्रुफ देखा। मेरो दिदी किन विदेश गयो कमाउनलाई?
प्रुफ छैन, त्यही त
प्रुफ छैन। तैँले 8 लाख रुपियाँ कमाइस् भने मेरो दिदी किन दुःख गर्नु भयो सानो सानो बालकलाई छोडेर भन्?
हात चाहिँ नलाउनु है, त्यो चाहिँ हात चाहिँ नलाउनु है।
बोल्छस्? होइन, यसले के किन झुट बोलेको त यसले?
होइन, मैले सबै
तैँले 8 लाख रुपियाँ कमाएको भने यो दुधे बालक यो कति वर्षको थियो?
साली त कडा रहेछ त,
6 वर्ष कि 5 वर्षको, 3-4 वर्षकोलाई किन छोडेर जानु पर्यो?
ठाउँ पर्दा जो पनि कडै
कडा रहेछ साली।
तँसँग आएर दुःख पाउनलाई भनेर तँसँग आएको थियो?
हुन्छ।
ठाउँ पर्दा भन्नाले
के भन्नु खोजेको?
ठाउँ पर्दा र ठाउँमा जो पनि त्यो होइन ठुलै
बुझिनँ नि मैले ठाउँ भन्नाले।
गल्ती हो।
ठुलै भयो हुन्छ होइन।
ए ठाउँ परेको अनि हामी ठुलो कुरा गरेको, भएको कुरा गर्ने नि त, भएको कुरा गर्ने, भएको कुरा गर्ने।
अब त्यो आफ्नै सालीहरूले चाहिँ ठाउँ पार्ने ठाउँ बनाइदिनुहुन्छ तपाईँ। अनि
8 लाख रुपियाँ पठाएको थियो भने किन दुःख दिदी बेकारमा दुःख गर्नु गयो त?
अब 20 लाख ऋणको कुरो हुँदैछ, अब 20 लाख कसरी भयो मलाई त थाहा छैन।
20 लाख रुपियाँ छ अहिले, विश्वास लाग्दैन भने अहिले फोन गरेर सोद्धाखेरि डबल, सबै डबल
एकछिन बहिनी, तपाईँलाई थाहा छैन?
मैले ऋण पनि काटेको पनि छैन।
तपाईँ यस्तो साह्रो चाहिँ नगिर्नु, हेर्नु निलम,
जेठी बुढीसँगै उयो विशेष उयो म त जेठीसँगै खुसी छ भने पनि ठिक छ।
उता उता बस्नु, उता उहाँ बस्नु। आमामामामा, कान्छी त ल्याउनु भएछ त नि, एकदम प्यार गर्ने माया गर्ने।
म त
उहाँको त खुल्ला मन छ,
मायाको कमीले गर्दा त
खुल्ला मन छ।
माइला
यस्तो हुनुपर्छ, जेठीसँग बसे पनि ठिक छ, हाजिर छु, मैसँग बसे पनि हाजिर छु।
हाजिर छु अब त्यही नि
अझै भन्नुभएको छ सौता सौता बसे पनि ठिकै छ पनि भन्नुभएको थियो नि अघि होइन?
म त हो हो त
दिदीले के अरे आफ्नो यो चाहिँ राम्रो
हो त।
ल अब यस्तै हुनुपर्छ।
छ भएर अहिले
तपाईँ बिहे गर्नु सक्ने, श्रीमती चाहिने अनि बोल्नु नसक्ने तपाईँ, लु भन्नुहोस्, मिलाउनुहोस्
मिलाएर राख्नु दाजु।
कि मिलाएर राख्ने, अङ्गालोमा लानु अहिले दुईजनालाई।
त्यही त भने त अब मसँगै बस्ने मन छ
के हारघाट भएको अनि
लु भन्नु न त, उहाँलाई भन्नु नि त,
भने, त्यही त मसँगै बस्ने मन छ भने अब यस्तै छ, बस्नुपर्छ मिलेर होइन।
उता हेरेर भन्नुहोस्, हामीले हेरेर होइन। तपाईँको श्रीमतीलाई सम्झाउनुहोस्,
अब अरू कुरो मैले त्योभन्दा अरू कुरो चाहिँ मैले के चाहिँ भन्नु?
उहाँलाई सम्झाउनुहोस्, तपाईँहरू त उहाँलाई सम्झाउनुहोस्, मलाई होइन।
हेर्नु मन लागेको छैन कि मेरो दिदी हेर्नु उहाँलाई मन लागेको छैन कि हाम्रो मम्मीले नि हेर्नु पर्यो नि यस्तोलाई।
लु भन्नुहोस्, सल्लाह गर्नुहोस्, तपाईँ दुईजना
नहेरेर होला त्यत्रो तिनवटा बच्चा जन्म।
सल्लाह गर्नुहोस् न
जबरजस्ती पो लिएको त। डायरीमा चिसिरहेर मर्छु भनेर नि यही हो नि।
तिमीहरूले सबै तिमीहरूलाई थाहा छ भन्दै गर
उहाँ सर।
थाहा छैन भने पनि तिमीले चाहिँ किन चाहिँ अनि त्यस्तो गर्यौ त? ल भन, दिदीको त्यस्तो जिन्दगी बिगार्यो भने मलाई चाहिँ किन यो भनेन?
हो सही कुरा अहिले निस्क्यो है।
ल भन, ल भन त,
भन्नुहोस् तपाईँ, यहाँ कान्छीको आँखाबाट मोतीका दानाहरू जस्तो आँसु पनि खस्नु लागेको छ अहिले।
ल भन त, त्यस्तै नै थियो भने मलाई किन भनेनस् पहिला?
सबै कुराहरू
के सबै कुराहरू, के सबै कुराहरू सबै भन न, के सबै कुराहरू, सत्यता कुराहरू सबै भन न।
लभ लेटर नै लाग्छ।
भनेकै त सबैलाई भनि नै रहेको छु।
कति ढाँट्ने बिहे गर्ने
त्यस्तै गर्नु थियो भने मुटु मुटु साट्ने बाचा किन होइन?
अन्त
हेर्नुहोस् यहाँ कान्छीको आँखाबाट आँसुको चाहिँ थोपाहरू चुहिरहेको छ यति बेला, हेर्नुहोस्, प्रत्यक्ष देख्न सक्नुहुनेछ। कान्छीको पनि हेर्नुहोस् यहाँनिर,
मान्छेलाई के थाहा हो?
उहाँको पनि अहिले एक्कासी चित्त दुखेर आएको छ,
त्यो यो कान्छीलाई पनि एकछिन छोडेर अर्कोसँग फेरि कुन चाहिँसँग लाग्छ बिहे गर्छ है। अँगालो माराली
नानी
सक्छ
दुःख गर्यो, अब पैसा नि पठाइदिइरहेको रहेछ। यस्तो हुनुहुन्छ छोरी मान्छे भएर। अब तपाईँ खोइ त अब के गर्नुहुन्छ त? अब जानु त चौकी, के गर्ने अब मिल्दैन भने अब यहाँनिर अब के त तपाईँले आफ्नो श्रीमतीलाई केही चित्त बुझाउनै सक्नु भएन, अब उहाँले त छोड्दैन,
पापाले डायरीमा कति चिज लेखेर मम्मीलाई पताएको छ थाहा छैन। यत्रो यत्रो बुबा आमामा के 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 लेखेर डायरी लेखेर के गर्नु र?
उहाँ त अर्काको छोरी हो, हो कि होइन?
अनुहार परेको उयो
जमिनबाट चाहिँ बोट बनेर उम्रेको बिरुवा त होइन होला।
आमामा नयाँ पाएपछि छोराछोरी के हो थाहै नहुने हो यस्ता खालको बाउ।
लु भन्नुहोस् त, लु चित्त बुझाउनुहोस्, उहाँसँग सरसल्लाह गर्नुहोस्,
छैन मात्रै भनेर हुँदैन नि त, मेरो कतिखेर दिने हो त्यस्तो पनि हुन्छ। बिहा कति पैसा आएपछि छैन भनेर त बिहे गर्ने यताउता छोराछोरी हेर्नु नसक्ने, पैसा चाहिँ दिनु नसक्ने त्यस्तो हुँदैन त।
भन्नु न, बोल्नु न, बोल्नु न, हामीलाई ढिलो भइसक्यो, बोल्नु न उहाँसँग।
अब के भन्नु, मैले अघि सब कुराहरू भनिसकेँ त।
अब तपाईँले चित्त बुझाउनु पर्यो नि, तपाईँको जेठी श्रीमती हो। कान्छीले त तपाईँले जे भन्यो कान्छी त फरर बोलिरहेछ अहिले। अब ऊ भनिसक्यो कान्छीले त होइन, कान्छीले त भनिसक्यो जेठीसँग पनि मिलेर बस्न सक्छु भनेर अघि भनिसक्नु भएको छ।
बुढा।
अनि यस्तो हुनुपर्छ बोल्दा।
गएपछि अर्को घरमा फेरि राखेर फेरि कहाँ राख्छ?
सक्छ किन सक्दैन भन्न सक्दिनँ, सक्छ होला।
अब त कहाँ जान्छ र तपाईँको यो? अब त यस्तो बनाइहाल्यो तपाईँलाई होइन, अब कहाँ जान्छ र, अब त पक्रिहालिन्छ जहाँ गए पनि।
यो कान्छी बाहेक अर्को अगाडि अर्को अँगालो मारेर फोटो खिचेर कतिवटा बिहे गर्यो। अहिले फेरि धन अहिले फेरि अब अर्को पनि बिहे गर्नु बेर राख्दैन।
अब के गर्ने त? अब कान्छीको आँखाबाट आँसु खसाल्नु भयो,
यो धान खाने मुसो कहिले पनि खान्छ कि चोर्ने बिरालो चोरेको चोरेकै गर्छ कि हो। अरू बाली खाने बाली भएको बाली खाने सबै गर्छ।
आँसु मान्छे भएपछि जसको पनि खसिरहन्छ होइन,
छोरी भए छोरी 17 वर्ष
खसिरहन्छ है,
त्यसो
भइसक्यो सम्म पढाइराखेको छ
खसाइदिनु भयो नि त तपाईँले।
आफ्नो जेठानीलाई त नचिने मान्छे अनि यस्तो अनुहार परेको गोरु जस्तो।
नानीहरू यता
तर कान्छीको चाहिँ कुरा अहिले सही आयो है। अहिले चाहिँ कान्छीले
भन्नु पायो भन्दैमा जे पनि भन्नु मिल्छ, भन्नु
चाहिँ भनिरहेको छ सबै उसको चाहिँ ओके छ, जेठी नै लिएर जाँदा पनि ठिक छ
आमामामा हिरो छु भनेर अँगालो मारेर सोल्टिनी हो सोल्टिनी भनेर भँदैनहरू बल गऱ्यो होइन, यता अर्को सोल्टिनी फेला पारिसकेको रहेछ पुरै।
भने के चाहिँ भने त्यस पिसाएर तपाईँलाई फकायो उहाँले?
देख्छ भनेर अनि आमामामा बल त
तपाईँलाई भनिदिनुहोस् प्रष्टले,
खै त्यस्तो त थाहा भएन,
गऱ्यो होइन,
सबै सम्पूर्ण नेपालीले नै बुझोस् कि भोलि यस्तो धोकेबाजले अरूलाई पनि धोका नदियोस्।
छोराछोरी पनि छैन भने बहिनी।
भनिदिनुहोस् यहाँ कस्तो भन्दै फकायो तपाईँलाई?
थाहा छैन मलाई त त्यस्तो कुराहरू केही पनि थाहा छैन
म चाहिँ सुपर 10 कन्ने हो भन्यो कि
अर्काको जिन्दगी त्यसै बिगार्नु पाइन्छ पुसै लाज हुँदैन
होइन।
कस्तो भन्यो लु? एकछिन न, कस्तो भन्यो लु?
त्यति तिनीहरू छोराछोरी भएर।
सुपर 10 कन्ने नै भन्यो,
अब त्यस्तो त कुरा थाहा भएन।
कस्तो भनेर फकायो तपाईँलाई?
त्यस्तै अब बोल्दै गइयो होइन, बिहे गर्यो त्यस्तो हो।
फकाउनु त कस्तो भनेर फकायो?
अब त्यस्तो फकाउने कुरा त भएन होइन। अब बोल्दा बोल्दै त्यस्तै त्यतिकै एकदम दुई अर्काको उयो भयो होइन। अनि
नजर जुध्यो
त्यस्तै
अनि फोनमा फोन लप अहिले त है पुरै फोन लप परेको रहेछ नजर।
फुल्ने गयो।
अनि प्रेम विवाह गरेको अरे नि आमामामा अनुहार हो पुसे तपाईँको अनुहार यता फर्काउँदा प्रेम विवाह छोराछोरीको प्रेम विवाह गर्ने बेला बाउको प्रेम विवाह अनुहार सनुहार फुट्ने गरी हान्नु नपुगेको बाउ
तपाईँले चाहिँ उहाँलाई चाहिँ कस्तो प्रियङ्का चोपडा जस्तो देख्नुभयो कि हो?
प्रेम विवाह छोराछोरीको प्रेम विवाह गर्ने बेला बाउको बैसी चढेर ती तिनजनाको बाउ भएर
त्यस्तो होइन, के होइन,
उहाँलाई चाहिँ तपाईँले प्रियङ्का चोपडा जस्तो देख्नुभयो, यता चाहिँ को जस्तो देख्नुभयो?
खोया सम्झेको होला नि जेठी बुढी त राम्रै केही गर्नु सक्छ जेठी बुढीले भनेर सोझी छ भनेर होइन। भरे ब्लग गऱ्यो अङ्कलले मेरो सोल्टिनी भन्नु त सोल्टिनीहरू कतिजना सोल्टिनीहरू पनि आमामामामामा के गरी चाहिँ यो गर्नुहुन्छ हाम्रो आन्टीलाई चाहिँ त्यो चाहिँ गर्नु पर्यो।
लो लो अब तपाईँले मिलाउनुहोस्। अब के गर्ने, यता त यता हाजिर छ, जे गरे पनि हाजिर छ, तर तपाईँले त्यत्तिकै चाहिँ छोड्नु हुँदैन। यस्तो यस्तो हालतमा फेरि यहाँनिर यस्तो अवस्था छ यहाँनिर तपाईँको यहाँभित्र छोरा होला
त्यो छोड्ने कुरै
लाज हुँदैन जेठी बुढी घरमा हुँदा हुँदा त्यत्रो जेठी बुढी चाहिँ दुःख गरेर विदेशमा आफू चाहिँ यहाँ बिहे गर्दै मस्ती गऱ्यो हिँड्यो।
बाबा भनिरहेको छ, यहाँ बाबाको गल्ती सबै सुनिरहेको छ यहाँनिर
पहिला चाहिँ पुरै मर्नु खोज्यो, अहिले चाहिँ राम्रो यो तपाईँको मती छोराछोरी यत्रो छोराछोरीको बाउ भएर त्यो तिनजनाको बाउ भएर लास पचेको बाउ यस्तो छोराछोरी भएर बच्चा बच्चीको कर्तव्य
बाबाको गल्ती।
भन्नु भन्नु जे जे भन्नु मन लाग्छ भन्नु,
निभाउन नसक्ने भन्ने हो। तपाईँलाई थुक्दा पनि थुक्छु अहिलेमा मुखमै बुझ्नु भयो नि,
थुक थुक थुक्नु चाहिँ
थुक्दा नै हुन्छ,
थुकी पनि दिन्छु म।
नथुक्नु, थुक्नु नथुक्नु होइन, शब्द नै छैन दर्शकबिन।
थुक्दा नै हुन्छ।
हेर्नुहोस् यहाँनिर चाहिँ अघि पनि मैले भनिसकेँ
छोराछोरी त्यत्रो त्यत्रो मास कुटाइ बाजेले कुटिरहेको छ, आफू चाहिँ बाउ चाहिँ बिहे गर्दै हिँड्यो, अरूसँग बिहे गऱ्यो बस्यो।
चाहिँ श्रीमती काम गर्नका लागि चाहिँ
त्यो यो तपाईँको यो
पैसा कमाउनको लागि छोराछोरीको भविष्य हेर्नका लागि चाहिँ
बाउ त्यत्रो छोरीले कुटाइ कति कुटायो छोरीले त्यो बाजेको
विदेश जान्छ, तर कान्छी लिएर फरार हुन्छ श्रीमान। कान्छीलाई भेट्दाखेरि कान्छीको पनि पेट चाहिँ ठुलो भएको भेटिन्छ, तर ठुलो किन भएको रहेछ भने गर्भवती भइसकेको रहेछ, कान्छीले खुलाइसकेकी छिन् होइन।
हो त,
अघि पनि भनिसक्नु भएछ गर्भवती हो भनेर, 100% भइसक्यो। कहिले जन्मिने तपाईँले फेरि पनि भनिदिनु एकचोटि।
यही पुसमा हो।
यही पुसमा जन्म लिनेछ यी नयाँ शिशुले, तर यी गल्ती छैन ती नयाँ शिशुको। हामी सबैले कामना गरौँ उहाँको स्वास्थ्य राम्रो होस् र राम्रो जन्म होस्, र हामी जन्मदिनमा बोलाउनु होला है हामीलाई पनि।
हुन्छ।
हामी के लिएर आउनु पऱ्यो? केकहरू होइन, भालेहरू, भाले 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 र पोथी। ल भाले नल्याउने पोथी ल्याउने।
होइन, छोरा जन्मियो भने भाले ल्याउने, छोरी जन्मियो भने पोथी लिएर आउने नि त हौ।
प्रेम विवाह गरी गरी भाले पोथी नै ल्याइदिनु पर्छ के।
अब नौरानमा पनि आउने भयो है हामी, अब के गर्नु त नि, बनाइहाल्नु भएछ।
अँ त्यही हो, त्यो त त्यही हो। अँ अब पुसेलाई चाहिँ कङ्ग्रेचुलेसन दिइहाल्नु परेछ। अब यता चाहिँ के हो, जेठी बुढीलाई के गर्ने के गर्ने हुन्छ, अब जेठी बुढीले के के गर्छ त्यो चाहिँ गर्नु पर्यो।
अब यताबाट चाहिँ भयो, यता अब यता अब सेटल गर्नु पऱ्यो यता।
होइन अब दिदीले अब के भन्नुहुन्छ होइन, अब त्यही तरिकाले त हिँड्नु पर्यो होइन। मैले चाहिँ अब म त अब मेरो बोल्ने त बाटो नै छैन होइन, छैन नै केही नि।
हो यो सही कुरा हो। छैन
अब दिदीले के निर्णय गर्नुहुन्छ?
तपाईँ पनि आइहाल्नु भएछ सुपर कन्या भएर,
18-19 वर्षको जवानी
सुपर गर्ने भएर त आएको त होइन होइन
अनि तपाईँलाई टेन्सन छैन सुपर कन्यालाई होइन?
तिनजनाको बाउ भएर प्रेम विवाह गर्छ।
होइन। दिदी र अब उहाँहरू चाहिँ के मिलाउनुहुन्छ के भन्नुहुन्छ त्यही हो।
मिल्नु पऱ्यो, उहाँले मिलाउनु पऱ्यो, त्यो उहाँले हो। तपाईँको श्रीमान चाहिँ 10 कन्याले मिलाउनु पऱ्यो उता। ल मिलाउनुहोस् तपाईँको श्रीमतीलाई।
अनि
चुप्ता लागेर त भएन, अब नङको टारो भएन, नङको मैला त साफ गरेर भएन।
किन नबोल्नु भएको, बोल्नु न अहिले बिचरा यत्रो धेरै लभ म्यारिज गर्ने मान्छेहरू पनि
मैले भनिसकेँ त, अब बस्ने भए ठाउँ छ होइन, जाने भए मेरो केही भन्नु छैन।
बस्ने भयो होइन, के गर्ने ठिक हुन्छ त्यो पो भन्नु पर्यो, के बस्ने भएर हुन्छ, केही भन्नु छैन भनेर हुँदैन।
राखेर मात्रै हुँदैन नि त, कसरी खर्च पेल्ने त्यो पनि हेर्नु पर्यो नि त। राख्छु भनेर
खर्च त अब गर्दै गएपछि होइन, मिलेर गर्दै
अँ अँ
यता आउनु त तपाईँ,
गएपछि म्यानेज भइहाल्छ नि।
चारवटा चार चारवटा नानी
उहाँ तपाईँको साली हो, राख्छु भन्दैमा सबै राखेर हुँदैन भन्दै आउँदैछ।
हजुर।
सबैजना के ल्याउँछु भन
यस्तो हेर्दाखेरि ब्युटी ब्युटी जस्तो देखिन्छ, हेर्नु राम्री राम्री छ कि लग्नु लानु उसलाई पनि अब जे परे पर्छ,
तिनवटा हुन्छ।
सुत्केरी स्याहारको लागि नलगिराख्नु हुन्छ हौ।
चिन्ता हुन्छ, लाने हो। हेर्नुहोस् त,
होइन। अब यता परिहरूको छेउमा हामी त कहाँ हाम्रो हुन्छ त, यता अप्सरा ल्याइराखेको छ हाम्रो दिदी यस्तो राम्रीलाई त छोडेछ, हामी बहिनी त झन् कहाँ तलको बच्चाहरू।
हो
यता सुपर कन्ने छ, अब राख्छु भने भनेर हुँदैन नि त। 3वटा नानी छ अहिले, 4टा हुन्छ, अनि अझै दिदीसँग बस्छ झन् 4-5वटा होला, 6-7वटा होला। के गरेर राख्छ? भिख माग्दै के अरूको घर घरतिर गोठा लगाउनु
फेरि अर्को घरमा फेरि गोठाला उयो पुसे जस्तै होला नि, अर्को घरमा बसेर बिहे गरेर त्यसै बच्चा जन्माउने होला नि,
यतिकै हुँदैन। यहाँ कसरी
तपाईँ पनि साली नै हो?
राख्नु त्यसरी।
यता भँदैन, यता पनि ऊ
ए के अरे साली नै, जे होस् लभ गर्नु पऱ्यो भने मिल्छ नि
साली नै भन्दा हुन्छ, ल पर्नु होइन भन्न कसरी भन्नु
ए यस्तो लभ गोठालेहरूसँग के अरे लभ त लभ त ए के गर्नु हो यस्ता खालको लभ के गर्नु, यस्ता योहरूसँग के गर्नु, भिखारी जस्तो मान्छे परेको अनुहार परेको गोरुहरूसँग आफ्नो बच्चा पनि स्याहार्नु सकेको छैन।
कि यता चाहिँ लाग्ने हो? यता ज्याङ्गो ज्याङ्गो पनि छ। ए त्यतिसम्म नभन्नु न।
होइन, भन्नु पाउँछ, जे पनि भन्नुहोस्,
भन्नु पाएको छैन तपाईँलाई थुक्दा पनि हुन्छ मुखमा,
ल अब
ठोक्दा नै हुन्छ।
त्यसरी नभनी।
होइन।
ल भन्नुहोस्
यस्तो पहिला नै उसले सम्झाएको होइन भेना
सम्झाएको मैले एक वर्ष अगाडि सम्झाएको होइन, लु के गर्नुहुन्छ
ए
ऊ छुना,
यताउता त्यस नगर्नु भने मेरो सोल्टिनी भनेको होइन, सोल्टिनीहरू कति रहेछ तपाईँको सोल्टिनीहरू
उसले चाहिँ अब छुना विदेशमा छ केटीहरूसँग नबोल्नु भनेर सम्झाउँदाखेरि यसलाई ब्लक गरेको
के के भनिदिएको क्या मैले त्यो मलाई ब्लक गरेको छु उसले, फेरि यसले यो पुरै यो लाउँदा चाहिँ फेरि मेरोमा देखाउँदैन, हेरेको त मलाई ब्लक गरेर किन गर्नुभएको मलाई ब्लक नगएको किन अनि अरू बेला मैला फ्याँक्नु
अब के गर्ने, त्यो नङ नकोटाउनु न, त्यो बिहान सफा गर्नु। ल छिटो गर्नु त, ल
हुँदैन, मिलाउँछु मात्रै भन्नु हुँदैन।
हुन्छ क्या, आज चाहिँ किन नकुदाइरहनु पर्यो?
अब यत्रो खर्च कसरी हो, कसरी ऋणहरू तिर्ने हो होइन?
लु छिटो गर्नु न। अब के कसो गर्ने उहाँलाई गर्नु।
यत्रो वर्षसम्म हरायो हरायो, अब चाहिँ
अनि अब होला नि त्यत्रो
टोटली
छैन पैसा भन्नु हुँदैन।
विदेशदेखि कमाएर ल्याएको पैसा
त्यहाँ ऋण कति छ अरे?
टोटल कति छ अरे?
20 लाख जति होला लगभग।
बाबा 20 लाख रहेछ अब।
डबल डबल के खालि सबै डब्लिएको, 2को 3, 3को 4 त्यस्तै छ।
त्यो चाहिँ मलाई थाहा छैन फेरि।
धेरै छ अब।
थाहा छैन भनेर हुन्छ अरे, रोरो चल्दै गरेको
अनि त्यहाँ छ रहेछ सबै कागजहरू, अनि तपाईँको नामको नि,
कागज मेरो नाममा भए पनि मैले सही गरेको छु,
आमामा यस्तो खालको
यो नानीहरू नि नभए माथिदेखि आयो यसरी,
मलाई थाहा छैन।
अनि तपाईँको नामबाट आएको पैसाहरू रहेछ नि त त्यहाँ त विदेशबाट।
थाहा छैन भनेर हुन्छ।
भेनाको नाममा चाहिँ लगभग 3 लाख होला कि।
एक लाख रुपियाँ चाहिँ पठाएको उसले हो।
त्यो अरू पैसा कसले खिच्यो त?
त्यसले मैले मिसिन किनेँ, मिसिन पनि अब नयाँ नयाँमा सिक्दा होइन
होइन अरू पैसा कसले खायो त? त्यो अरू तपाईँको नाममा आएको पैसा कसले निकाल्यो त?
मिसिन यहाँ सुन्नु न,
त्यो मिसिन किन्ने पैसा त मैले दिएको हो कि, त्यो
10-15 दिनमै बिक्री गयो।
मिसिन
फाल्टै छ हाम्रो व्यवहार। अहिले अब त्यो पनि एकछिन त के कसो गर्नु
त्यति नै हो, अरू मलाई थाहा छैन। बरु मैले एकचोटि 20,000 चाहिँ यहाँ माथि चुलाचुलीमा काम गर्दाखेरि पठाइदिएको थिएँ उसलाई।
नमागी त पठाइदिनु भएन होला मम्मीले
हो
हो।
दिएको चाहिँ त्यो हिसाब किताब क्लियर गरौँ न त।
अब लो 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 यहाँ सुन्नुहोस्, तपाईँ अब के गर्नु त, यहाँ हेर्नु त, तपाईँको श्रीमान त अनि
हिसाब भन्दा नि यता अब त्यो श्रीमान र यता
होइन।
तर मलाई त्यो बुढीको पैसा,
हिसाबको एकछिनमा हुन्छ, हिसाबको त एकछिनमा बगैँदा हुन्छ होइन।
बुढीको कमाइ खायो भनेर मलाई त्यसो नभन्न होइन।
खानु भएको छ त अनि खानु भएको छ, 2-3 लाख कसले खायो त?
ऋण त तिरेको छ नि त बुढीले, पहिला साह्रो हुँदाखेरि नानीहरू कस्तो थियो।
मैले पनि त तिरेको छु नि त हौ।
त्यो पहिला त अनि घर बस्दा तन्किँदा मरि
कस्तो
तपाईँ अडे ए हो,
जानु आँटेको त अहिले राम्रै यो चल्यो नि त होइन लभ म्यारिजहरू।
अब बुढीले मात्रै तिरेको छ भनेर उसको मात्रै
पक्कै पनि दर्शकवृन्द तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि यो माहौल हेर्नुहोला, उहाँको जिन्दगीमा
तपाईँ त्यसरी ऋण
होइन, मैले पनि 4 वर्ष बस्दाखेरि 10-12 लाख त
चाहिँ एकदमै रमाइलो भइरहेको छ यति बेला। हेर्नुहोस्,
होइन नि अरू नि यत्रो विदेशदेखि कमाएर ल्याएको अरे
कमाएँ होला।
जेठी हुँदाहुँदै तिनवटा बच्चा हुँदाहुँदै कान्छी लिएर फरार, कान्छीको पनि चाहिँ त्यो पनि कान्छी यति बेला गर्भवती अवस्थामा भेटियो।
पैसा कहाँ राखेको छ जग्गा किन्नुको लागि त्यो पैसा दिन्छ नि अब अहिले।
गर्व दिएन हुने आँटेको अब 2-3 दिन छ अरे।
अब चाहिँ अब हेर्नुहोस्, अब 2-3 दिन छ, त्यस्तो हुने बेलामा चाहिँ भेटिएको छ। यस्तो अवस्थामा पर्दा कुन गीत गाउनुहुन्छ त तपाईँ? कुन गीत गाउनुहुन्छ यो अवस्थामा तपाईँले भेटियो? अब
त्यस्तो गीत गाइँदैन।
देवेन्द्र दाइ आउनु भएको नाच्नुहुन्थ्यो होला, देवेन्द्र दाइ नुहाएर आउनु अलिक खलो भयो न।
भन्नुहोस्, अब यस्तो अवस्था भेटियो त अब
ओह्राली लागेको त होइन नि, खुसीको हो नि त, यो त डबल डबल हो नि त। तिमीमा झन् नानी हुने प्लस।
हेर्नुहोस् दर्शक, त्यही भएको कारणले गर्दाखेरि आजैबाट अर्काको श्रीमतीहरू नहेर्नु होला र आफ्नो श्रीमती हुँदा हुँदै अर्काको श्रीमतीहरू नखोज्नु होला। यो एउटा जनचेतनामूलक एउटा सन्देशमूलक भिडियो पनि हो। र अब लु, अब तपाईँको जेठी श्रीमतीलाई सम्झाउनुहोस्, बुझाउनुहोस् कि लगेर जाने भई अहिले हामी बकैदा भिडियो गर्छौँ, भोलि कुटपिट गर्नु मिलेन, कहाँ लगेर जानुहुन्छ ल?
तर त्यो त्यसरी पैसा मेरो नाममा छैन भन्ने चाहिँ पाइँदैन, किनभने नि सबै डब्लिएको त गाउँसम्म छ, लिएको छैन भने को कसो घरमा गएर सोध्यो हुन्छ मान्छेले नि।
बिचरा हिरो माथि पनि मिडियामा
व्यवहार हेर्नु है भेना, म राम्रो तरिकाले सोध्दैछु।
मैले तिरिसकेको सबै होइन।
तपाईँले एक्जाम्पलको लागि 10,000 ऋण काट्नुभयो, त्यो 7 वर्षसम्ममा मान्छेको तिर्दै काट्दै तिर्दै सम्ब्यास सम्ब्यास डब्लिएर कहाँ पुग्छ हो त? सम्झिनु भयो एकचोटि।
ए
तपाईँ कति साह्रो हुनु, तपाईँले गएको ऋण पनि मजाले तिरिसकेको छैन।
तन्किँदा नि हौ, यहाँ घरमा त पुरै
म नै विदेशमा हुँदा तपाईँले मैले त पनि दिएको छु, हो त पनि याद गर्नु।
जाने मान्छे अहिले त यस्तो निको भएपछि त हेर्नु न यो के भएको,
मैले तिरेको छैन भनेर नभन्नु, पाप लाग्छ है। पाप भनेको ढुरीबाट
यस्तो
पाप लाग्छ है तपाईँलाई, हामीलाई
कराउँछ नि।
हेर्नु, पापको कुरा त तपाईँ त गर्दै नगर्नु
पाप लाग्छ त।
त्यस्तो मैले पनि तिरेको छु नि यार।
होइन, नतिरेको होइन, तपाईँले पनि तिर्यो होला 1-2 लाख, तर 1-2 लाख मात्रै त तपाईँको ऋण थिएन होला।
अब तिरिसकेको ऋण पनि त्यो 20 लाख 30 लाख भन्दै त हुँदैन। अह
तपाईँको बाउको कहाँ प्रपर्टी देखेर ती तिनवटा नानी पाल्नलाई चाहिँ त्यो 2 लाख रुपियाँ तपाईँले विदेश गएर 3 वर्षमा 2 लाख रुपियाँ, अहिलेसम्म कति 8-9 वर्षमा 3 लाख रुपियाँ पठाएकोले अहिलेसम्म त्यतै त्यो नानीहरूलाई हुँदैछ।
यता आउनु त तपाईँ, यता आउनु न तपाईँ।
होइन कति पठाएको छ?
होइन हौ,
साली पनि कति धेरै रहेछ फेरि तपाईँको। फेरि यी यता पनि आयो साली नै उता
कुन कुनको कहाँ कहाँको ऋण तिर्नु भयो, कसको तिर्नु
साली साली त कडा रहेछ दिन्छ है तल फेरि।
दिदीलाई पठाइदिएको महिनै पछि पैसा म विदेश हुँदा अब कता तिर्यो मलाई के थाहा।
प्रुफ देखाउनु, प्रुफ देखाउनु, प्रुफ देखाउनु। तपाईँले पेपर पठाएको, पेपर
पैसा नकमाएर दिदी गएको
अनि अहिले
पठाएको प्रुफ देखाउनु।
के विदेश ऋण नपठाए केटी सब फोटो जोड्दै हालेर
अब यत्रो वर्षसम्म हुन्छ त
तपाईँ यति वर्षसम्म हुन्छ भनेर हुन्छ?
त्यो पैसा पठाएको
हिसाब र
हेर्नु झन्
बिलहरू?
किताब त क्लियर हुनु पर्यो नि त।
चुप लागि बस्दाखेरि धेरै पोल्न खोलाउनु नि।
तपाईँ आफ्नो गल्ती पनि स्वीकार्नु हुँदैन नि, प्रुफ निकाल्नु नि त।
अरू कुरा जान्दैन, फेरि धेरै बोल्नु नपरोस् होइन।
लु प्रुफ निकाल्नु नि त। होइन तपाईँको यहाँ सुन्नु, तपाईँको
तपाईँले पठाएको ऋणहरू सबै मैले ए निलमले पठाएको पैसा
यो पुरानो डायरी हो, यो मैले राखिदिएको थिएँ।
हो यो
यो विदेश दिदी नगएको
सही सत्य साँचो हो
यो पुरानो हो, यो पुरानो दिदीले लेखेको।
यो योगेनलाई मैले यो कति साल अगाडि लेखेको, यो यहीँ छोडेर गएको थिएँ।
यो पेपर मैले तनुमाले राखिदिएको थियो।
ए यो योगेनलाई भनेको उसको भाइ हो होइन, उसलाई 22,000 कति
हो त।
त्यो आजभन्दा कति वर्ष अगाडि कति पठाए के हो त्यो मलाई थाहा हुँदैन, तर पैसा चाहिँ मैले पठाएको
22,500 पठाएको, तर ऋण
कति पठाउनु भयो त? कति पठाउनु भयो?
ऋणतिर भनेर यति पठाएँ भनेर त्यो पहिला पठाएको थाहा हुँदैन। अहिले 6-7 वर्ष भयो, लगभग 6-7 वर्ष अगाडि पठाएको पैसाहरू अहिलेसम्म त्यो हुँदैन।
धेरै भनेको कलकत्तेको लागि चाहिँ कलकत्तेको लागि पठाउनु भएछ होइन। यो घरमा पठाएको अरू यिनीहरू यो दुईवटा चाहिँ बाहिर पठाएको कति छ,
अनि त्यो अब ऋण कसरी छिनेन मलाई त्यो थाहा छैन। म ऋणको बारेमा मलाई
होइन तपाईँ कति लु लु कति लु म्याक्सिमम् तपाईँलाई थाहा छैन अरे, कति लाख पठाउनु भयो लु भन्नु?
कति लाख ऋण थियो?
लगभग पठाएँ होला 4 वर्षमा 8 लाख जति,
8 लाख पठाउनु भयो। त्यो नढाँट्नु नि, ब्याङ्कमा गयो भने सबै निस्किन्छ नि त्यो, तपाईँ देखिन्छ नि
8 लाख अरे?
त्यति जति चाहिँ पठाएँ म।
मैले त्यतिखेर यसो भने ऋण म ठुली म ससुराली गाउँतिर 1-2 साल व्यवहार गर्नु अप्ठ्यारो हुन्छ, तिमी नै गर भन्नुभयो। अनि मैले नै स्टार्ट गरेँ त्यो हाम्रो आन्टी त्यो मनुमा भन्छ, उहाँले यसो भन्नुभयो, समिरा छोरा मान्छे हुँदा हुँदा व्यवहार नगर भन्नुभयो। अनि मैले त्यो कुरा पनि भनेँ। अनि मैले पछि पछि अब मैले नै सब कुरा ल्याउँथेँ, घरमा भएको कुरा गर्नुपर्छ, चामलधरि मैले ल्याउँथेँ। तर उहाँले चाहिँ होइन खानाहरू पकाउने ओर्ने त गर्नुहुन्थ्यो। मैले जति लाख ऋण भए पनि जे भए पनि मैले नै खोज्ने ल्याउने गर्थेँ। अनि मैले पछि मलाई खायो नभन्नु भन्थेँ। अनि ऊ नै बिराम भएपछि उसलाई बचाउनुको लागि मैले ऋण खोजेँ,
होइन
सँगै बस्दाको ऋण हो खोजेँ।
सँगै बस्दाखेरिको ऋण हो, सँगै बस्दाखेरिको ऋण हो यो।
अनि विदेश जानुभयो होइन, विदेश गएपछि पैसा पठाएको बिलहरू मसँग छ, यहाँ लेखिरहेको छु त्यतिखेर नै। पछि के हो के, अनि म पनि पछि गएँ होइन। गएपछि चाहिँ अब यस्तो भयो, अनि अलिक काम पनि सेलरी नदिने नदिने, अनि पर गएर पनि अब भेटघाट भयो बस। अब कहिलेकाहीँ चाहिँ एक दुईचोटि सपिङ पनि गरिदिनु भएको थियो। अनि पछि नेपाल आएँ, अर्को ठाउँमा अर्को कम्पनीमा आउँछु भनेर। अनि त्यसपछि लकडाउन भएपछि ठुली म यता नै माइली साइलीलाई पैसा मागिदियो, म यता काठ काट्ने मिसिन किन्छु, विदेशमा वर्षमा 1 लाख ए 4 लाख कमिन्छ भने म नेपालमा 8 लाख कमाउँछु भन्नुभयो। अनि त्यस पछाडिदेखि चाहिँ कन्ट्याक्ट बिन भयो। अनि त्यस्तो त्यस्तै हुँदा हुँदा तर अहिलेसम्म पनि मैले उसलाई गाली चाहिँ गरेको छुइनँ। अनि ऋण व्यवहार मैले भनिरहेको थिएँ, हेर्नु है निलम, जे जस्तो भयो भने ऋण तिरौँ, ऋण पछि कति उयो हुन्छ नानीहरूलाई हेर्नु। मैले यसो पनि भनेँ, ऋणहरू बिस्तारै म तिर्दै गर्छु, तपाईँ नानीहरू चाहिँ हेरेर बस्नु, मैले भनेको धेरैचोटि भनेँ। अनि सासू ससुराहरूले पनि के भन्नुभयो भने पछि कन्ट्याक्ट बिन भएपछि चाहिँ होइन, अनि उनीहरूले नराम्रो नराम्रो कुराहरू सुनेपछि सासू ससुराले के भन्नुभयो भने ठुली बुहारी टेन्सन नगर, नानीहरू नातिनीहरू म हेरिदिँदै गर्छु, छोराले त्यस्तै नै घु खायो भने पनि हामी सपोर्ट गर्छौँ, बुहारी तिमी टेन्सन नगर बस, त्यतिखेर भन्नुभयो है। उहाँहरूले पनि अहिले सोद्धा हुन्छ होइन। अनि मैले त्यसपछि ऋण व्यवहार चाहिँ यस्तो भयो सर, कस्तो भने नि, अब धेरै म गएर पनि म इलिगल भएर 1.5 साल बसेँ।
होइन त्यत्रो भन्नु तपाईँ हेर्नु सुन्नु।
अनि म उयो भिजा लगाउनुको लागि यहाँको जस्तै झन् 3 लाख जति खर्च भयो, बिचमा कोरोना भयो, अनि त्यसपछि ऋण तिर्नु पाइएन। कति डब्लिने डब्लिने गयो, 4-5 वर्षमा कति ऋण हुन्छ, 8-9 लाखको होइन। अनि डब्लेको डब्लेकै फोन गर्छ सबले, समिरा अब भयो भने पैसा माग्छ। अनि मैले अब उसलाई चाहिँ 1 रुपियाँ काटेको छैन है, मैले नि सब व्यवहारहरू गरिरहेको छु। अब उसले मेरो नाम छैन, साइन छैन भन्नुभयो। अनि मैले पहिला त्यसो भन्दाखेरि के भन्नुभयो भने, के टेन्सन गर्छ तिमी ऋणको, अब
मान्छेले माग्दाखेरि त्यसो भन्दै हिँड्नुभयो।
आमामामा
त्यति साह्रो भने प्रमाणले भन्नुपर्छ भन्नु हुँदैन, तर त्यस्तो विश्वासघात गर्नु हुँदैन निलम, मैले नै सबै ऋण व्यवहार गरिरहेको छु, तर यति नानीहरू मात्र हेरिदिनु नि त, हेर्नु बस्नु, नानीहरूलाई सिकाउनु भन्ने। अनि त्यस पछाडि चाहिँ मैले त्यति पनि भनेको। अनि म ऋण चाहिँ बिस्तारै तिरौँ, अर्काको मान्छेको पसिनाले बगाएर उनीहरूले एक एक गरेर जोडेको तिर्नुपर्छ पछि। अनि पहिला पनि मैले भनेको हेर्नु यति लाख ऋण छ, डब्लिने डब्लिने कहाँ गयो, अब पठाउनुहुन्थ्यो 20-25 हजार, धेरै भनेको एकचोटि 35 हजार पठाउनु भयो। अनि किस्ताहरू थियो, ऋणहरू थियो, अब घरमा अब नानीहरू यता पनि यता पनि मसिनो मसिनोमै। अनि उहाँ 2 साल ननस्टप बिराम हुनुभयो, अनि हस्पिटल लाने यताउता गर्ने पैसा खोज्नेहरू पनि गरेँ।
अनि उता कलकत्तैमा लास्टमा उता हाम्रो ससुरा भएकोमै पठाएँ। अनि तिमीमा निको नहुनु भएर, निको हुनु भएन र मैले फकाएर पठाएँ।
यस्तो श्रीमती तपाईँले पाउनुहुन्न है, तपाईँले पाउनुहुन्न।
गाउँ समाज देख्ने छ।
अनि तपाईँलाई यतिसम्म गरेको बिरामी हुँदासम्म तपाईँले उपचार गर्ने,
छाडेर भएर भेना बाँच्दैन भनेर भने, भेना बाँच्दैन भनेर भनिँदै थियो हामीहरूले पनि होइन।
म त त्यो यस्तो भयो के मर्छ भनेर त अब ऊ कान्छा छोरा पेटमा थियो मर्छ भनेर, ल म त अब यति नै मेरो बुढा मऱ्यो भने त मेरो छोराछोरी के गर्ने होला भनेर रात दिनको
अनि कति साह्रो पर्दा दिदीले कति कति दुःख गरिराख्नु भएको थियो।
हेर्नुहोस् त,
रुँदै बस्थेँ। अनि एकचोटि नचिन्ने पनि भएको थियो, निलम समिरा खोइ भनेर सोद्धाखेरि आफ्नो भाषादेखि छैन यहीँ थियो भन्थ्यो। अब उसकै छेउमा म रुँदै बसेँ रुँदै बसेँ।
अन्तिममा त अनि राम्रै समीराले के ब्लक गरेको छ मलाई भनेर
अनि
मान्छे नै नचिन्ने भइसकेको,
हामीले ब्लक गरेको
अनि त्यो छाडे रोगले भेटाउने
अन्तिम अवस्थामा पुगेको श्रीमानलाई बचाउने श्रीमती दर्शक पनि यहाँ दृश्यमा देख्न सक्नुहुनेछ है।
सासू ससुराहरूलाई पनि मैले कल गरेर बोलाएँ, ससुरा आउनुभयो।
उहाँ हो अन्तिम अवस्थामा अहिले पुरा
तर फेरि अन्तिम अवस्थामा पुराइन्जेलसम्म पनि बचाउने श्रीमती उहीँ हो। तर अन्तिम अवस्थासम्म दिदी बिहोस भएर ढल्दाखेरि कन्ट्याक्टमा ल्याउनु खोज्दा नआउने श्रीमान पनि यही हुनुहुन्छ।
फेरि मलाई
उहाँ हो। हो
अनि मैले होइन
दिदी बिहोस भएर लडेर दिदी
हो त,
खै यो कुरो मलाई थाहा छैन,
किल्नामा काममा जानुभएको थियो।
अलिकति आउनु, अलिकति आउनु। हो
त्यस किन त्यस्तो कुरा सत्य कुरा चाहिँ किन नगरौँ? भएको कुरा त गरिरहेको छु, नभएको कुरा गरिरहेको छु भन्नु त।
हो कि होइन भन्नुहोस्, हो भने
यस्तो कुरोहरू
तपाईँ सफा सफा
हो भन्नुहोस्,
मलाई थाहा छैन।
कि कुन ठाउँमा हुनुहुन्थ्यो? दिदी लडेर एकचोटि बिहोस, मैले त्यो फोटो तपाईँलाई पठाइदिँदाखेरि एकचोटि फोटो पठाइदिँदा तपाईँले हेरेर छोड्नुभयो थाहा छ दिदी यस्तो अवस्थामा हुनुहुन्छ भिन्न
थाहा छैन?
हेरेर होइन, ऊ विदेशमा थियो, विदेशमा मैले
तपाईँ त्यही त विदेशमा थियो दिदी बिहोस अवस्थामा, त्यति बेला बिहोस अवस्थामा थियो।
म कति सुन्नु है
तपाईँलाई त्यो पठाइदिँदाखेरि तपाईँले के रियाक्सन दिनुभयो?
अलिक अगाडि आउनु न, अलिक अगाडि आउनु त,
तपाईँले के रियाक्सन दिनुभयो त?
एकछिन बहिनी के भन्छौ, मैले कतिचोटि भनेको म त्यस्तो बिराम हुँदा नि एकचोटि नहेर्दाखेरि मन दुख्यो, धेरै रुएँ रुएँ, एकबार के गर्नु त नि, रुयो सकियो।
अलिकति आउनु, अलिक
अनि विदेशमा
अनि
त्यही त यहाँ
तिमी विदेशमा छौ, मैले नेपालबाट कसरी हेर्नु आइपुग्छु?
एक कल त गर्नु सक्नु
कन्ट्याक्ट कल त गरेको थिएँ त मैले पनि,
कन्ट्याक्टमा आउनुभयो, कन्ट्याक्टमा आउनुभयो,
कहिले कल गर्नुभयो?
हस्पिटल जाऊ यताउता गर, अब म यता छु नेपालमा भए पो म यताउता गरौँ भनेर त मैले
कन्ट्याक्टमा आउनुभयो भन्नु त, कन्ट्याक्टमा आउनुभयो,
उता सालीले के भन्दैछ पछाडिबाट?
भनेको थिएँ,
कन्ट्याक्टमा आउनुभयो। तपाईँ हेरेर जानु त सक्नुहुँदैन।
आएको थिएँ हौ।
कसरी कसलाई फोन गर्नुभयो?
तिमी पनि त्यति साह्रो झुट नबोल न।
झुटो बोलेको छैन लु
एकछिन बहिनी,
तिमीलाई कल गरेको थिइनँ तिमी बिराम हुँदाखेरि?
नानीहरूलाई
कुन बेला गर्नुभयो?
कस्तो मेरो मात्रै सबै गल्ती नदेखाउ न यहाँ।
कतिचोटि कन्ट्याक्ट विहीन, कति कति साल हुनुभयो कन्ट्याक्ट विहीन भन्नु त?
कतिको माया गर्नुहुन्छ भेनालाई तपाईँ?
होइन। भेना माइली दिदीलाई सोध्नु कि माइली दिदीलाई सोध्नु?
माया माया चाहिँ कतिको गर्नुहुन्छ तपाईँ?
होइन, पहिला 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 लाग्थ्यो होइन, पहिला पहिला।
अहिले चाहिँ
अहिले त के को माया? 10 दुनियाँ खेलाएर हिँड्ने मेरो दिदीलाई उठ्ने उठ्ने न गलत ठहराउने, अनि कसरी माया भन्नु?
मायै गर्दैन सालीले, अब भयो। अनि पहिला माया गर्ने सालीले अहिले मायै गर्दैन, अब भन्नुहोस् त। अनि तपाईँ त सोझो हुनुहुन्छ त, यसो हेर्दा चाहिँ सोझो हुनुहुन्छ, यो चोट्टा दिमाग चाहिँ कहाँबाट आउँछ र यसरी तपाईँले चाहिँ धोका दिनुभयो?
मायाको कुरा नगरौँ कि, मायाको कुरा नगरौँ न यहाँ।
पहिला राम्रै थियो, मेरो सल्लाह बारम्बार नमान्ने पनि उनै हो।
तपाईँको
के कुन कुराले मान्नु भएन भन्नु त? कुन कुराले मान्नु भएन?
मैले यता मधेसमा जग्गा किन्नु है, मसँग पनि पैसा छ।
ल देखाउनु, पैसा देखाउनु, यहाँ पैसा ल्याउनु, पैसा ल्याउनु अनि जग्गा पहिला पहिला त पैसा ल्याउनु अनि
त्यतिखेर त त्यति मलाई चाहिँ बोल्नु नदिने भने लु म
एकछिन
मानेन भनेर कुरा
बोल्दिनँ, चुप लागेँ
एकछिन ल, एकछिन एकछिन लु बोल्नु, अलिकति आउनु त,
गर्नु त नि।
होइन।
अलिक अगाडि आउनु
अघि पनि भनिसकेँ त,
म एकैछिन बोल्छु ल।
ल।
त्यतिखेर
यसरी भेना ल म सुन,
उता कान्छी साली आयो फेरि,
मसँग
हामीले सपोर्ट नगरेको भए होइन तपाईँलाई नि तपाईँको नानीको छोराको छेवार गर्ने समेतदेखि हामी मैले रागा दिएर गर्ने पनि हामी नै हो।
तपाईँहरू मात्रै बोल्ने भने बोल्नुहोस्, म चुप लागेँ बोल्दिनँ।
सपोर्ट गर्ने घर बनाउँदाखेरि पनि हामीले गरेको। ल फ्रीमा भने तपाईँले अहिलेसम्म पैसा दिनुभएको छ?
फ्रीमा दिनुभयो।
काठ काट्ने मेसिन समेत दिने सपोर्ट हामी हो।
मैले चाहिँ यिनीहरूको छेवार खर्च चाहिँ मैले विदेशबाट पठाएको थिएँ नि।
दसैँ तिहारमा सपोर्ट गर्ने नानीहरू हामी।
फेरि
कति पठाउनु भएको थियो त?
कति पठाएको?
रेकर्ड निकालौँ, निस्किन्छ जति गरे निकालौँ, यहाँ लेखिरहेको।
पैसा निकाल्ने मान्छेलाई थाहा हुन्छ नि, अब पहिला पठाएको कुरो
कति लाख पठाउनु?
तपाईँको त्यो 10,000ले केही हुँदैन।
अहिले मलाई थाहा हुन्छ,
10,000ले भनेको बच्चाहरू 3-3वटा छ होइन?
पैसा निकाल्ने मान्छेलाई पो थाहा हुन्छ त।
त्यसरी भने होइन नानीहरू छ र तपाईँले अहिले 2-3 वर्षमा लगभग तपाईँले 2.5 लाख नै पठाउनु भयो होला होइन? त्यहाँदेखिको अहिलेसम्म खर्च चाहिँ कसले बिहोरिरहेको छ हो? त्यसको पनि विवरण चाहियो नि त हामीलाई त, पैसा त फिर्ता चाहियो नि त।
विवरण चाहियो तपाईँको सालीलाई, अब कसरी दिनुहुन्छ विवरण?
अहिलेसम्म नानीहरू ती तिनवटाले कति खान्छ महिनामा?
अब
थोरै भनेको 20,000। तपाईँको बाबुआमालाई पठाइरहेको छ महिनै पछि नै, त्यो पनि र पनि आज कस्तो कुटेर कुटेर हालत बनाएको छ हो। त्यो पनि तपाईँलाई त तपाईँको रगतको माया नलाग्ला, तर हामीलाई त दिदीको नानी हो नि त, माया लाग्छ नि त जे भए पनि।
तपाईँलाई माया लाग्छ लाग्दैन आफ्नो रगतको यी बच्चाहरूको?
कस्तो कस्तो गरेर लिएर आएको छौँ हामीले।
लाग्छ लाग्दैन?
बच्चाहरूको लाग्छ, बच्चाहरूकै लागि भनेर मैले पनि दुःख गर्दै थिएँ नि त, तर
यो पनि अहिले नानी हुनु आँटेको छ, त्यहाँ रुइरहेको छ। तपाईँको कान्छी त्यहाँ हेर्नु, त्यहाँ तपाईँको कान्छी हेर्नु।
अनि बच्चाहरूकै लागि भनेर दुःख गर्नुभयो, त्यो ठिक छ, ओके छ।
गर्दै थिएँ, तर आफ्नै मान्छेले त्यसमा सपोर्ट नगरेपछि मैले हो नि त मेरो पनि मन दुख्छ नि त।
खोइ गरेको भने खोइ अहिलेसम्म ऋण सक्नु पर्यो नि त। ऋण कहिले चाहिँ सपोर्ट गरेन? कुन हालतमा भन्नु,
कसले सपोर्ट गरेन?
कुन हालतमा सपोर्ट गरेको छैन भन्नु?
अघिदेखि भन्दैछु, मैले त्यो समयमा फोनमा बोल्दै थियौँ, यता मधेसमा जग्गा किन्नु भनेर मसँग पनि 2-3 लाख चाहिँ पैसा थियो ब्याङ्कमा, ब्याङ्क एकाउन्टमा होइन।
कुन ब्याङ्कमा, कुन ब्याङ्क, कहिले बनाउनु भयो ब्याङ्क?
ल तिमी पनि अब यसो 2-3 लाख यताउता गर, 7 लाख रुपियाँ सानीमा ब्याङ्क छ हौ मेरो एकाउन्ट, के ढाँट्नु छैन, तर अहिले 1 रुपियाँ पनि छैन।
ल कुन ब्याङ्क रहेछ लु हेरौँ त, कुन ब्याङ्क हामी पनि खोजौँ न। ल ल अहिले गएर हेरौँ, तर त्यतिखेर थियो कि थिएन त्यो पनि हेरौँ न त।
थियो के किन थिएन?
त थिएन, थियो कि थिएन? ल हेरौँ, यत्तिको यत्तिको
थियो।
भनेपछि भेनासँग 3 लाख रुपियाँ पैसा थियो, तर त्यो होइन भेनासँग 3 लाख
चाहिँ र हो त, अब गएर हेरौँ।
दिदीलाई मैले कल गरेर चाहिँ लु यति 7 लाख रुपियाँ कठा यहाँ दिँदैछ जग्गा किनौँ भन्दाखेरि तेरो
सुन्नु न,
हो कि हो दिदी, हामीलाई ढाँटेको तपाईँले
जग्गा त्यता आफै किन, जेसुकै गर, म त्यस्तो ठाउँमा किन्दिनँ भने।
होइन हो त ऋण चाहिँ किन तिर्नु भएन लु भन्नु?
ऋण भन्ने कुरो त मलाई त्यति थाहा छैन है, थाहा छैन।
अरूको ऋण किन तिर्नु भएन त? त्यति पैसा थियो भने किन यसलाई माग्नु भयो त?
ऋण भनेको पहिला तिरिसके
तपाईँसँग त्यत्रो पैसा थिएछ त किन यहाँ दिदीहरूलाई माग्नु भयो?
त्यो पैसा खोयो नि, त्यो पैसा खोयो नि।
मसँग नि विदेशमा हुँदा पनि दिएँ, कार्ड काट्दाखेरि पनि मैले दिएँ।
त्यो पैसा मैले उसले नमानेपछि त्यसरी हाम्रो झगडा भएपछि मलाई अनि टेन्सन भयो, मैले खाएर सकेँ।
ल ल ल त्यसो ल ठिकै छ। त्यो पैसा तपाईँसँग 3 लाख रुपियाँ थियो भने
आमामामामा, के
सिधा कुरो।
सुन्नु न,
खानुभयो 4 लाखको?
कहिले झगडा कहिले भयो?
एक लाख सुन्नु,
मैले काम पनि गरिनँ।
4 लाखको
सुनौँ न, ल ल एकछिन एकछिन।
अन्त 4 लाखको के खानुभयो?
तपाईँसँग त्यति थियो भने मसँग कहाँदेखि पैसा माग्नुभयो? त्यो त पछि मैले पैसा दिएँ, त्यतिखेर त तपाईँहरूको सम्बन्ध राम्रै थियो र त मैले पैसा दिएँ तपाईँलाई गर्नु भनेर सपोर्ट गरेदेखि।
त्योभन्दा पछाडि, त्योभन्दा एक साल पछाडि मसँग त्यति थियो, खाएर सकेँ भन्दैछु।
नभए त्यो पैसा चाहिँ खोइ कसरी खाइसक्नुभयो?
खाएँ नि, रक्सी मासु सब खाएँ।
नानीहरू चाहिँ कहाँ थियो? तपाईँ विदेश गएको 2 महिनादेखि केटीहरूसँग फोटो जोडेर हालेको हो कि भन्नु त?
मासु बियर लोकल हान्नुभयो है, लोकल पनि हान्नुभयो 4 लाखको।
अनि टेन्सन भएपछि
तपाईँ विदेश गएको 2 महिनादेखि केटीहरूसँग फोटो जोइन गर्दै हालेको कि होइन?
सब
स्टोरी त्यो सायरी लेख्दै हाल्ने तपाईँ अझै नै घडेरी किनेको नाटक गर्छ।
सायद त्यो समयमा चाहिँ मैले भनेको कुरो मानेको भए यस्तो अवस्था हुन्थेन।
कहाँ घडेरी किने पैसा थियो? लु अहिले गएर ब्याङ्कमा चेक गरौँ, त्यहाँ डिटेल त्यति 3 वर्ष अगाडिको छ नि, 3 लाख रुपियाँ थिएन भने नि।
चेक गर्दा हुन्छ मैले झुट बोलेको भने।
ल ल
ल नभए तपाईँले त दिदीलाई गाउँ समाजमा नराम्रो बनाएको रहेछ होइन, ऋण काट्नु लाएर ऋण छ भन्दै, तर तपाईँ चाहिँ ब्याङ्क ब्यालेन्स गर्नुहुन्थेछ। दिदीको नाममा सबै भारी ती 3वटा नानीहरू गरी खाने भनेको एउटा छ नि, गुवाली पनि नबनिने जग्गा छ, त्यहाँनिर कसरी दिदीले चाहिँ उयोहरू उब्जनी गरेर चाहिँ नानीहरू पढाउँदै थियो?
कुन ठाउँमा छ त्यो?
त्यो माथि पहाडमा छ।
होइन, उसले त भनेको थियो मैले पहिला बिहे गर्दा नि सानोमा गरेको, अब तिमी पनि टुहुरा हो, म नि टुहुरा, म नि मेरो बाबुआमा मरेको जस्तै हो, टुहुरा भएको भोलिको दिनमा मायाको आशले म हिँडेँ होइन, म नि आमा।
अब अलिकति आउनु न तपाईँ, यता आउनु न, अलिकति आउनु त, यता आउनु त सर, अलिकति
यता
अनि आज यस्तो
अलि अगाडि।
त्यहाँ कान्छीलाई पनि देखाउनै हुँदै हुँदैन त्यसरी,
आज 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 यस्तो दिन आउँछ
होइन, उहाँले त भनिहाल्नु
होइन
भनेर।
भएको छ त,
यहाँ राख्नुपर्छ नि त, यसो हुँदै हुँदैन।
उहाँले त खुल्ला रूपले भनिसक्नुभयो त, मलाई श्रीमान लिएर जाँदा नि हुन्छ,
होइन रुइरहेछ नि त, के कारणले रुको अहिले सोध्नु नि।
उयो कान्छी जेठीसँग मिलेर बस्छु भनेर भन्नुभएको छ। तर त्यत्तिकै उहाँले चाहिँ छोड्यो भने फेरि उहाँलाई पनि गाह्रो हुन्छ। उहाँको अब त्यो त्यत्रो चाहिँ कसरी त्यसरी फेरि बच्चा बनाउनु हो, अर्को यत्रो त पैसाको।
होइन कसैको अब वीर ऊ चाहेको कसै कसैलाई होला नि, त्यो त दिपो ठाउँमा छ नि ऊ।
र अब लु, अब भन्नुहोस् त लु,
मलाई पर्छ है, मलाई पर्छ।
उहाँलाई चित्त बुझाउनु पऱ्यो, चित्त बुझाउनु आउनु ल, चित्त बुझाउनु त उहाँलाई।